हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ नयाँ भिडियोको साथमा। आज चाहिँ हामी हाम्रो बालेनजीको, हाम्रो प्रधानमन्त्रीजीको चाहिँ ठग लाइफहरू होइन, पहिला त्यो मेयर हुँदाखेरिको अनि पछि यताउति गर्दाखेरि जुन ठग लाइफहरू हुन्छ नि, ठग लाइफ भनेको त हजुरले बुझिहाल्नुहुन्छ होइन। आज त्यो रियाक्ट गर्ने छ। मैले चाहिँ एकै दिनमा दुई तिनवटा भिडियो बनाएर अनि एकैचोटि हाल्ने सोचमा छु। एउटै ड्रेसमा कति एउटै भिडियो बनाएको अथवा यताउति चाहिँ नभन्नु होला, किनकि अब त्यस्तै छ। अब एकैचोटि बनाउने राख्ने अनि दिन बिराउँदै हाल्ने सोचेको छु। मेरो चाहिँ डेली त्यही हाल्दिनँ, एक दिन बिराउँदै हप्तामा तिनवटा हाल्ने सोचेको छु। Let's see कतिको सक्छु होइन। अब चाहिँ आजको लागि, अब यो हप्ताभरिको लागि मैले आज भिडियो बनाएर राख्नेवाला छु होइन। अब इक्जामहरू पनि चलिरहेको छ, यताउति अलिकति टाइम छैन होइन। सो हामी चाहिँ पर्वत बस्नेतजीकोबाट चाहिँ हामीले बालेन शाहको ठग लाइफहरू लिएर आएको छौँ। अब चाहिँ हामी त्यो रियाक्ट गर्नुपर्ने हुन्छ होइन। हाम्रो डिस्क्लेमर पनि आइसकेको छ है त। Let's start.
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किन पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
हो, सही हो नि त, ठिक हो नि, ठिक बब्बाल।
भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
अरे यार, सडकमा किन भयो होला के? फुटपाथ र सडक त अब त्यो फुटपाथ के सडक के साइडमा हुने त फुटपाथ, त्यो पनि त बाटै त हो नि यार। कस्तो अब इमर्जेन्सीमा रोकिनु एउटा कुरा हो, पार्किङै बाटोमा त गर्नु भएन नि यार। सरी ल यार भनेको।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग
सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
हाम्रो
अब किन काट्दैछ त्यो कानुनी कारवाही गरौँला नि त।
कानुनी कारवाही ढिला होला, त्यहाँ काम कहिले भइरहेछ?
काम त ठेक्का लगाएपछि काम भइहाल्छ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ।
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन।
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त। जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ। इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
स्ट्रक्चर इन्जिनियर हो, स्ट्रक्चर इन्जिनियर कहाँ छोड्छन् त मान्छेलाई त काँचै खाइदिन्छन् हाम्रो बालेनजीले त। काँचै खानुहुन्छ बालेनजीले, सरी बालेन रेस्पेक्ट।
गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नुहोस्।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि। यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यो भित्रै पस्दैन।
बोलीमा त कसैले जित्न सक्दैन है।
अत्यधिक तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर, सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
यसरी नै देखाउँछु। म भाइरल भएन भने के गर्छु? म यसै गरेर देखाउँछु। मेरो भिडियोमा भ्युज आएन भने म कसरी देखाउँछु? म यसरी नै देखाउँछु। कहाँ लाने त्यो अनुहार? कहाँ लुकेर बस्ने हो र, होइन र? अचम्म क्वेसन हो नि।
हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू तरकारी सरकारी काटिरहनु भएको छ कि उहाँहरूको हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, त्यसो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस्।
तरकारी नै अनि एक वर्ष पानी पुरै
जस्तो पुरै सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर, प्लिज, कुनै सरको आफ्नै।
कविता हुँ म, आत्मा थप्ने तिमी भावना हुँ र मिता हुँ जहिले ल्याउने तिमी साधना। ल एउटा लौका
ओ भाइ साहब, यहाँ त हाम्रो सरकारले त चस्मा नलगाउनु भएको रहेछ त। मैले त धेरै पछि देखेँ चस्मा नलगाएको।
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने तपाईँको चिज चाहियो भने दुईतिर चक्कु राखेर। सही हो, सही हो। आइडिया त अनि, आइडिया त अनि। जित्न त 100% जितिन्छ।
कन्फिडेन्ट हो नि त, मान्छेमा कन्फिडेन्ट नभइकन जित्छ हुन त, एउटा साइकोलोजिकल ऊ पनि हो त्यो त।
बेलुका सुत्दा चाहिँ सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न।
चस्मा खोलेर गयो तपाईँ आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
किन बुझ्नु पऱ्यो क्या यार भावना, कस्तो भावना बुझ्ने हो र? काम गरे हेरे हेरे पुगेन।
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्रकार छ भने त्यो हाम्रो जिम्मेवारी
कसैले जित्न सक्दैन कि, डबल फसल गर्नु जरुरतै थिएन नि यार।
तपाईँले के च्यालेन्ज दिने त? के कुरा
के भनिराख्नु भयो?
उहाँलाई पुष्पा ठुलो चाहियो, उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
सौकबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईवटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेले यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैन, किनभने मेयर भनेको राजनीति गर्ने खालो नै होइन।
होइन नि, किन हो त?
अडेको छ
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, त्यसैमा अडिराख्नु।
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
यस्तो भन्छ क्या, 99% of men are busy with women अनि rest of 1% are millionaires. 99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छ, बाँकी 1% चाहिँ मिलेनियर हुन्छन् अरे क्या।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउनु सजिलो हुन्छ कि यो चुनावको माहौलमा रङ्गिनु सजिलो हुन्छ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन। त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो, तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्न चाहिँ भएन। अब यो गाह्रो छ कि ओहो के गर्ने होला भनेर सोच्नु
गाह्रो काम छ भनेर अब छोड्न त अब नहुने, मैले हो नि त, त्यो हामीले पनि त त्यो त गर्नुपर्ने हो होइन। अब अलिकति मान्छेलाई कसरी पेलम पाल भन्ने चाहिँ हाम्रो यहाँ देखिरहेको छ।
अनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ, के गर्ने त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढेर
भिडियो बनाउने बाजा लगाउने छैन गाइजहरू, मेरो पछाडिको साउन्ड इग्नोर गर्नु होला।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बनाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्यो।
यहाँ चाहिँ अलि हरेक कुरामा ल्याङ ल्याङ गर्ने जस्तो मान्छे माने मैले चाहिँ यहाँनिर चाहिँ। यहाँ सधैँ हरेक कुरामा अब कसैले केही काम गर्न खोजेको छ भने त्यो रुकावट गरिहाल्ने के, रुकावट गरिहाल्ने, काम गर्नमा किचकिच गर्ने टाइपको हुनुहुँदैछ। मैले यसो धेरै भिडियो देखिरहेको हो।
यो किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ, अरू केही छ?
सिङ्गो प्रशासन कमजोर, सिङ्गो
स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि।
ठुलो षड्यन्त्र छ।
स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
मिलेर काम गर्नु पर्यो नि त, त्यस्तो काम गर्न नदिने भन्ने चाहिँ
न्यु रोडलाई किन टुक्रा पार्ने?
न्यु रोडलाई
गर्नुहुन्न क्या।
न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
हामीले परिचयमा उल्लेख गरिसक्यौँ, तपाईँ विवाहित हो। तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage?
Arrange.
Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको।
होइन, कस्तो मान्छे हो के? अरे मेरो बुढी छ, मेरो घरमा बुढी छ भनेर हरेक मान्छेलाई गएर फर्स्टमा गएर त्यही त भन्दैन होला मान्छेले। कसैले सोध्यो, इन्टरभ्यूमा सोध्यो अथवा उहाँको बारेमा बुझ्न खोज्यो भने पो भन्ने हो। अब यहाँ के भन्नुहुन्छ बालेनजीले, पख्नुहोस्, मेरो घरमा बुढी छ भनेर मैले भन्नुपर्ने हो फर्स्टमा भनेर यस्तो के भन्नुभएको छ, मैले एकपल्ट फेसबुकमा देखेको थिएँ।
चाहिँ हो, किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिबाट पनि सोध्नु भएको थियो। सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
भनेको
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्की माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्कीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
फ्याक्ट, यो चाहिँ फ्याक्ट हो।
तपाईँले त भ्यू टावर भनेर भन्नुभयो धरहरालाई, कसै
भ्यू टावर होइन त्यो, होइन त्यो सेतो टावर हो।
वाइट सेतो टावर,
भ्यू टावर किन होइन भन्दाखेरि कुनै सहरमा, कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुनभन्दा अग्लो चिज केही पनि हुँदैन।
भ्यू टावर पनि होइन धरहरा।
जस्तै हाम्रो यो सेतो टावरभन्दा अग्लो त दुईवटा होटल छ नि त, भनेपछि कुन चाहिँ भ्यू टावर?
यो मलाई पुरै पहिलाको याद आयो कपाल गर्दा।
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्छ? ठिक छ, नखोल्नुला केही छैन, तर
तपाईँको नक्साको मलाई थाहा हुन्छ।
पछाडिबाट घुमाउनुहुन्छ। सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु। के को त्यसलाई होइन, तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि। होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ? नगरपालिका के हुन्छ त? तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे नोटिस दिएको छ अनि के हो यो?
पारो तात्यो है, पारो तात्यो, हाम्रो सहरको पारो तात्यो।
35 दिनभित्र खाली गर्नु भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गर्ने कसरी गर्ने? तपाईँको घरको नक्सा मसँग हुन्छ है तपाईँ
यत्तिको चाहिँ हुनुपर्छ क्या थर्काउने।
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
डन हो डन, मेयर डन
उहाँहरू होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन।
गाह्रो छ नि तपाईँलाई।
हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
होइन, मेयरको छ नि राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीति हो।
हो। यो मलाई यो कुरा चाहिँ ठिक लाग्छ। अब हेरौँ हाम्रो कुनतर्फतिर जान्छ है त देश।
जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रश्न भन्नुभएको थियो, अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेदवार छैन।
यस्तै कुरा त राम्रै हो।
आज यसपालि भनेर यो चुनावमा भन्नुभएको थियो। ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने त के भन्न सकिएन, तर उहाँलाई त्यो लाग्नु पनि पर्छ, किनभने मेयरमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेलाई।
फाइनल्ली सकिएको अवस्था छ आजको लागि त। के हो बजे बजे गर्छ तयार बन्द गर्दा नि। यहाँ यो प्रिमियम लिएको छ क्या, अनि यो बजाए बजे गर्छ। अनि अब thank you for watching भन्नुपर्छ। Bye bye, stay tune, subscribe गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँ है त। Bye bye.